तर आखिरमा के छ त भन्नु भने अब यिनले नै सहयोग गरिरहेका छैन तपाईँको नि। अहिले तपाईँको बालेन भनेको त हेर्नुहोस् यो देशको एउटा भनिहाल्ने मैले यो भगवानै कहाँबाट चाहिँ दैवले पठाइदिनु भएको छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, अहिले हामी बानेश्वरको यो चोकमा छौँ जहाँ संसद भवनको अपोजिट साइडमा छौँ र अपोजिट साइडमा यहाँ पनि केही जग्गा चाहिँ
देख्न सक्नुहुन्छ यो नयाँ बानेश्वरको यो आकाशीय पुल देख्न सक्नुहुन्छ भने यो नयाँ बानेश्वरको पर एउटा ट्याङ्की पनि देख्न सक्नुहुन्छ, पानी ट्याङ्की है।
चलनमा आइरहेको।
योभन्दा नजिकै देख्न सक्नुहुन्छ सम्मेलन केन्द्र, योभन्दा अगाडि संसद चलुन्जेलसम्म यो संसद भवन थियो। यो 2064 सालको निर्वाचन पछाडि हरेक संसदको बैठक यहीँ बस्दै आएको पनि हामीलाई अवगत नै छ। दर्शकवृन्द, यो आजको दृश्य यहाँ भएका सम्पूर्ण गतिविधिहरू अपडेट गराउनेछौँ, हामीसँगै रहनुहोला। यहाँ पनि यो कफी सप देख्न सक्नुहुन्छ, शुभ विवाह, यहाँ विवाह पनि भइसकेको रहेछ, बुझ्न सकिन्छ यो ब्यानरका आधारमा। यहाँबाट समेत मापदण्डभन्दा विपरीतका संरचनाहरू भनौँ या नक्सा पास नगरिकन करछली गरी बनाइएका संरचनाहरू भत्काउने कामहरू भइरहेका छन्। यहाँ धमाधम महानगरको आदेश पछाडि आफैले यहाँ चाहिँ आफैले नै भत्काइरहनु भएको छ। यहाँ डोजर प्रयोग गर्नुपर्ने आवश्यकता परेको तत्काल देखिँदैन भने महानगरले अब फेरि भीषण डोजर प्रयोग गर्न सक्ने सम्भावना बढ्दै गएको छ। अगाडि यहाँहरूले डोजर पनि देख्न सक्नुहुन्छ, यो पर डोजर छ, डोजर स्ट्यान्ड बाई राखिएको छ, जहाँ आवश्यक पर्छ तत्कालै डोजर प्रयोग गरिने भनेर महानगरले बताएको छ। दर्शक
घरका यहाँ नक्सा पास हेर्नुहोस् कति बाहुबली के अरे आफ्ना तरिकाले पावरले गर्दाखेरि आज महानगरले त्यो भत्काउनु दुःख पाउनु परिरहेछ। अब महिना दिन के अरे कि देखि सूचना गरेको अहिले यहाँ आएर डोजर लाउनु पर्ने हो र? महिना दिनदेखि सूचना दिएपछि आफैले भत्काउनु पर्छ पर्दैन? तर आखिरमा के छ त भन्नु भने अब यिनले नै सहयोग गरिरहेका छैन तपाईँको नि। अहिले तपाईँको बालेन भनेको त हेर्नुहोस् यो देशको एउटा भनिहाल्ने मैले यो भगवानै कहाँबाट चाहिँ दैवले पठाइदिनु भएको छ जस्तो लाग्छ मलाई। के अरे कि यसो नि त्यो गलत बालेनले गरेको कामै गलत छैन क्या। यो त गर्नुपर्ने काम बालेनले एकदम बुझेर कानुनी हिसाबले, कानुन त पल्टाएको छैन महानगरको, कानुन हेरेर गरिरहेको काम छ। तपाईँको यहाँ त हिजो पार्टीका नेताहरूले के हो त भने आफ्नो बाहुबल्यमा बना अगाडि टरहाल, ऊ त सरकारी सम्पत्ति त्यहाँ घर बनाइदिएन यस्ता भनेर तपाईँको राज्यको सम्पत्ति झन्डै झन्डै मलाई लाग्छ झन्डै यही पशुपति विकास कोषकै जग्गा पनि तपाईँको 4000 रोपनीभन्दा माथि जग्गा चाहिँ पार्टीका मान्छेहरूमा कहाँ कहाँ पुगिसकेको छ जस्तो लाग्छ। हेर्नुहोस् महिना दिनदेखि सूचना दिएपछि आफैले भत्काउनु पर्छ पर्दैन? त्यो सबै अहमता हो क्या। घरका यहाँ नक्सा पास हेर्नुहोस् कति बाहुबली के अरे आफ्ना तरिकाले पावरले गर्दाखेरि आज महानगरले त्यो भत्काउनु दुःख पाउनु परिरहेछ।
पर्याप्त होमवर्क गरेर स्टडी गरेर त्यसको डाटा निकालेर त्यसको लागि चाहिँ उहाँहरूले त्यहाँ कति चाहिँ कमी कमजोरी छ कि छैन, के छ नक्साको अवस्था के छ, साधन स्रोत जनशक्ति कति चाहिन्छ, त्यो तथ्य तथ्याङ्क निकालेर अनि त्यसपछि मात्र हामी काममा जान्छौँ। त्यतिकै चाहिँ तपाईँले यहाँ मलाई सोध्नुभयो अनि औँलाले के के देखाउनुहुन्छ त्यो सबैको जवाफ दिनु त कहाँ सकिँदैन। ठिक हो, त्यसको लागि गएर हामीले चाहिँ अध्ययन नगरिकन भन्न सकिँदैन।
सर, आजको चाहिँ के अभियान,
के अरे भिएसको पुलदेखि बानेश्वर चोकसम्मको यताबाट चाहिँ बानेश्वर आउँदा लेफ्ट साइडमा भएको नक्सा पास बिना बनेका घरहरू संरचनाहरू हटाउने काम चाहिँ सम्पन्न भयो।
आजको चाहिँ अभियानमा त्यो छ है।
अहिले सकियो।
सुनिल सरसँग एउटा छोटो एउटा विषय अत्यन्तै चर्चामा रहेको, केही समय अगाडि कमलादीमा भेटिएको तत्कालीन राजदरबारसँग सम्बन्धित रहेको भनिएको ऐतिहासिक एउटा कारको विषय उठान भएको थियो, त्यो कारको बारेमा
त्यसको बारेमा म तपाईँलाई थाहा भने त्यसको लागि अनुसन्धान भइरहेको छ।
जान्नुभएको चाहिँ आजसम्मको अपडेट के छ सर?
मैले जानेको भनेको नगरपालिकामा तपाईँका फुटपाथ फुटपाथमै हुनु पर्यो, सडक सडकमै हुनु पर्यो। तपाईँका कुनै पनि संरचनाले कुनै पनि जग्गा जमिन अथवा फुटपाथ मिच्नु भएन।
हुन्छ, यो बानेश्वरको संसद भवन अगाडिको दृश्य हो। यहाँ पनि सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेका संरचनाहरू महानगरले भत्काइसकेको छ। दृश्य यहाँहरूले त पछाडि देख्न सक्नुहुन्छ, यो संसद भवन हो, यो भत्काइएको छ, यहाँ छाना लगाएर बनाइएको रहेछ।
अब महिना दिन के अरे कि देखि सूचना गरेको अहिले यहाँ आएर डोजर लाउनु पर्ने हो र?
यहाँ पनि आकृतिभन्दा फरकको संरचना बनेको हुनाले यहाँ भत्काउने अभियान चलिरहेको छ।
कुमारी बैंक, राष्ट्रिय वाणिज्य बैंक, एसपी पुल लगायतका विभिन्न ब्यानरहरू छ।
यो पनि भत्किने हो र? है, त्यो पनि भत्किने हो र?
हजुर, यो काटिरहेको त हो। यो बानेश्वरको यो काठमाडौँको अभियान सुरु भएपछि नै बनेको जस्तो देखिन्छ यो। यो शुभ विवाह देख्न सकिन्छ, यसरी भर्खरै विवाह भएको। यहाँ पनि अनधिकृत रूपमा प्रयोगमा ल्याइएका यी कोठाहरूलाई खाली गर्नलाई महानगरले आदेश दिएको छ। यो काटिरहेको त यो अहिले नक्सामा छैन होला, नक्सा विपरीतको संरचना बनायो।
यो मात्रै अब भाँडा कति महिना खाइछ उठेछ कि
अब यो हेर्नु न, यो छाना उधारी सकाएर छ। यो चाहिँ संसद भवन देशकै शक्तिशाली नेताहरूको चाहिँ नि मस्ती गर्ने स्थान भनौँ न होइन। काम नगरेको भनेर आरोप त लागेकै छ, के गरे प्रश्न पनि उठेकै छ।
दसैँमा खसी काटेर खानु भन्नु न।
दसैँमा खसी काटेर खाउँ। तपाईँ के भन्नुहुन्छ यो संसद भवनलाई?
चोर भवन हो, चोर भवन, चोर भवन हो।
हजुर, तपाईँ यता फर्किनुहुन्छ सर। तपाईँ अहिले देशकै सङ्घीय राजधानीमा रहेको सङ्घीय संसदको भवनको अगाडि हुनुहुन्छ। अहिले संसद पनि अहिले बैठक स्थगित भएको अवस्था छ।
हजुर,
संसद भवनलाई चाहिँ तपाईँ जस्तो आम युवाहरूले, नेपालीहरूले कसरी लिएको महसुस गर्नुहुन्छ र तपाईँको व्यक्तिगत धारणा?
हामीले यसमा के रहेछ भने हामी 3 करोड नेपाली जनताले यी 3 करोड 601 जना सांसदलाई
601 जना त थिए, अहिले त 275 जना थिए, त्यो पनि 59 जनाको चाहिँ हल बाँकी छ।
बाँकी छ, यो राष्ट्रिय सभा बाँकी छ।
क्या राष्ट्रिय सभाका।
यिनीहरूलाई अब युवाहरू, हामी जस्तो युवाहरूले पाखा लाउँदै अबको चुनावमा हाम्रो बालेन शाह जस्ता युवाहरूलाई अगाडि बढाउने कोसिस गर्नु, हर नेपालीले घर घरबाट कोसिस गर्नुपर्छ।
तपाईँ घर चाहिँ कहाँ सर?
मेरो घर विराटनगर,
विराटनगर है। तपाईँ कति वर्ष हुनुभयो?
म 32 वर्ष भएँ।
ए, भनेपछि तपाईँलाई पनि बालेन जस्तो चाहिँ नेतृत्व अब त्यसभरि आओस् भन्ने चाहना छ।
चाहना छ।
गर्नुपर्ने काम बालेनले एकदम बुझेर कानुनी हिसाबले, कानुन त पल्टाएको छैन महानगरको, कानुन हेरेर गरिरहेको काम छ। तपाईँको यहाँ त हिजो पार्टीका नेताहरूले के हो त भने आफ्नो बाहुबल्यमा बना अगाडि टरहाल,
दाइ भत्काएको हो, भत्काउनुला। त्यो भर्खरै बनेको संरचना छ। अब यो लगत्तै भत्काउन थालिएको छ भनिसके पछाडि नागरिकहरूले पनि जानी बुझिकन समेत संरचना बनाएको यहाँ अनुमान गर्न सकिन्छ।
ऊ त्यो सरकारी सम्पत्ति त्यहाँ घर बनाइदिएन यस्ता भनेर तपाईँको राज्यको सम्पत्ति झन्डै झन्डै मलाई लाग्छ झन्डै यही पशुपति विकास कोषकै जग्गा पनि तपाईँको 4000 रोपनीभन्दा माथि जग्गा चाहिँ पार्टीका मान्छेहरूमा कहाँ कहाँ पुगिसकेको छ जस्तो लाग्छ। हेर त्यहाँ पशुपतिनाथको गुठीको जग्गा 1 रोपनी जग्गा थियो, आखिरमा के थियो भने नेताको सिफारिसमा उसले चाहिँ के अरे ट्रस्ट खोलेर के अरे क्रिस्चियनको ट्रस्ट राख्यो।
चर्च खोल्यो,
हामी भत्काउन गयौँ, आखिरमा तिमीहरू ठुला कि देशको प्रधानमन्त्री ठुलो, हामीलाई उहाँहरूले दिएको भनेर चाहिँ हामीलाई शुद्ध थर्काएर पठाए।
को प्रधानमन्त्री थियो त्यतिखेर?
त्यति बेर केपी थिए।
भनेपछि होली वाइनको नसामा दिएछन् क्या हो?
हजुर हजुर, होली वाइन त्यसो त अब उहाँ चाहिँ होली वाइन खाँदाखेरि पनि उहाँहरू प्रमुख अतिथि हुनुहुन्थ्यो, म पनि अतिथि जस्तो भएर बाहिर बसेको थिएँ त्यही होटल याजमा। अनि त्यहीबाट पनि अलि कुराहरू त मैले नि अलिअलि देखेकै हो, आँखैले देखेको कुराहरू पनि हुन्, तर अब ती के हो, अब यो बितिसकेको कुराहरू के हो त होइन।
के होली वाइनको सानो नेपाली जनताले नथाहा पाएको यति अन्तिमको कुरा भनिदिनुहोस्। अन्तिम प्रश्न, होली वाइन होली वाइन भनिन्छ, तपाईँले देखेको त्यो होली वाइनको चाहिँ त्यो कालो दृश्य भनिदिनुहोस् न नेपाली जनतालाई।
हजुर होइन नि, यो चाहिँ हजुरको नि त्यहाँ देखिएका मैले देखेका मान्छेहरू झन्डै झन्डै हजुरको 500 जति मान्छेहरू दक्षिण कोरियाबाट आएका थिए है। अब यहाँ अब क्रिस्चियनको एसियाकै सभापति त्यही भनेर चाहिँ त्यहाँ के अरे माधव नेपालको फोटो पनि राखिएको थियो है। त्यस पछाडि झलनाथ थिए, उनीहरू के भने अब केपीहरू सबै थिए। अनि उनीहरूले चाहिँ के हो त भनौँ भने अब त्यहाँ चाहिँ डक्टर फादर मुनकी छोरी भनेर भन्थे अब उनीहरूले, त्यो उसले चाहिँ अब त्यहाँ चाहिँ एउटा सुनको लकेट लगाइदिएर अनि त्यहाँबाट के छ भनेदेखि केही अलिकति थोरै केही डलर, अब यति भनेर गने हामीले देखे होइन, डलर हातमा हालिदिएर अनि त्यहाँबाट त्यो होली वाइन भन्ने एउटा चाहिँ के अरे रक्सी हो कि अब खै के एउटा यस्तो बोतलमा थियो, त्यो चाहिँ अनि टचिङ गरेर खाए। खाइसकेपछि अब त्यो भने हामी मूर्ति पूजाको विश्वास गर्दैनौँ, हामी के छ भनेदेखि अब यस्तो धर्म यो अन्धविश्वास के अरे को हामी पछाडि होइनौँ। बल्ल संविधानमा धर्मनिरपेक्षता लेख्न सफल भएका कारणले आज म यो कुराहरू खुलेर भन्न सक्छु कि वामपन्थीहरूले धर्म यस्तो अन्धविश्वासी मूर्ति पूजाको विश्वास गर्दैन भनेर उहाँले बोल्नुभयो।
भनेपछि क्रिस्चियन धर्म पूजालाई चाहिँ विश्वास गर्ने कुरा गरे।
त्यो अब त्यहाँ त्यही नै देखियो त्यहाँ। अब त्यहाँ एकनाथ ढकालले ल्याएको कार्यक्रम रहेछ त्यो, होइन, परिवार दलको एकनाथ ढकालले ल्याएको कार्यक्रम। त्यो कार्यक्रममा चाहिँ अब त्यति बेला देशको प्रधानमन्त्री चाहिँ केपीजी हुनुहुन्थ्यो, सबैजना आएको थिए। अनि अब सुरक्षा निकायको कडा थियो, त्यस्तामा पनि बसेर 1-2 घन्टा हेरेर नि हिँड्या हो भाइ।
ए अनि सुन्नु भयो अन्तिममा यो चाहिँ अन्तिम हो है बिट मार्ने। अनि केपी ओलीले त्यो चेक लिएको 1 करोडको चेक पनि देखियो, त्यो के हो त्यो?
नभए मलाई भयो अब त्यो त्यही त त्यो के हो, त्यो त्यस्तै हो तपाईँहरूले पनि भनिहाल्नुभयो। त्यो मलाई एकछिन त ऊ भयो नि, म अलिक दिक्कै लागिहाल्यो मलाई त्यो व्यवहारले। र म फट्ट अब त्यहाँ खानेकुरा सदाबर थियो, मैले कसैको केही पनि खाइनँ, चिया पनि नखाइकन त्यही हाम्रो के उ थियो नि के अरे यो ऋषि धमला पत्रकार भाइ पनि सँगै थिए, म मेरै छेउमा थिए। अनि अब म चाहिँ ल यो धर्म बिक्री जस्तो देखेँ मैले, म भोलिदेखि आउँदिनँ भने 3 दिनको कार्यक्रम थियो, म चाहिँ त्यही एक दिन हेरेर हिँडेँ, 2 दिन के के गरेँ त्यो पनि थाहा भएन भाइ, यस्तै हो यो।
ए हो। देख्न सक्नुहुन्छ अगाडि डोजर छ महानगर हुन्छ। यो बानेश्वरको संसद भवन अगाडिको दृश्य हो। यहाँ पनि सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेका संरचनाहरू महानगरले भत्काइसकेको छ। दृश्य यहाँहरूले त पछाडि देख्न सक्नुहुन्छ, यो संसद भवन हो।